दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा र आज हामी बिहानै उपस्थित भएछु फेरि पनि लंगभिउ चियाबारीको यस अनसन स्थलमा। र आज भने रिटायर भएका जो चाहिँ अवकाश प्राप्त श्रमिकहरू अनसनमा बसिरहनु भएछ र आज 12औं चरणको 72 घन्टे अनसन भइरहेछ र आज 86 दिन पुगिसकेको छ अनसन बसेको र हामी अनसन स्थलमै आएको छौँ। र किन उहाँहरू बाध्य भए, रिटायर भएर पनि किन बाध्य भए यस अनसनमा बस्न, यसबारेमा जानकारी लिनलाई हामी लंगभिउ चियाबारीको यस अनसन स्थलमा आएको छौँ, जो साई मन्दिर नजिकै पिपलको फेदमुनि बसिरहनु भएको छ श्रमिकहरू, उहाँनिर हामी उपस्थित भएको छौँ। र हजुरहरूलाई थाहा भएको कुरो हो, विगत धेरै दिनदेखि नै लङभ्यूको श्रमिकहरू आफ्नो हक र अधिकारको लागि यसरी अनसनरत बसिरहनु भएको छ र विभिन्न राजनीतिक दल सङ्घ सङ्गठनहरू आए तापनि उहाँहरूको अहिलेसम्म समस्या समाधान भएको छैन भन्ने उहाँहरूको भनाइ छ। र के भन्न चाहन्छन् यस विषयमा अवकाश प्राप्त लंगभिउ चियाबारीको श्रमिक है, हामी जानु उहाँहरूबाट। र हजुरहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। र तपाईँहरू अहिले अनसन बसिरहनु भएछ, तपाईँहरू त रिटायर भएको भन्ने पनि सुनेको थिएँ नि है, यो बारेमा अलिकति बताइदिनुहोस्, किन बाध्य हुनुभयो तपाईँहरू?
हामी चाहिँ किन बाध्य हुनु पऱ्यो भने यो आज मिडिया मार्फत, तपाईँको च्यानल मार्फत अनि दुई चारवटा कुरा राख्न चाहन्छु। अनि हामी स्वयं ग्रेजुटीको टिमबाट अनि हाम्रो टोटल 25 जनाको ग्रुप हो, तर 25 जनाको अवधिमा अहिले 23 जनाको टोली छौँ हामी। तर हामी एउटा सल्लाह भएको खण्डमा सल्लाह गरेर नै हामी बसेको। ग्रेजुटीमा मात्रै नभएर हाम्रो जटिल अवस्था, किनभने हाम्रो मेन मुद्दा हाम्रो पिएफको छ। आज गोविन्द यो हाम्रो लङ्बीको गोविन्द गढ मालिक हो, तर उहाँले दिन्छु दिन्छु भन्दै यस्तो एग्रिमेन्टहरू त कति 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 गर्यो हो, तर पनि उसले अहिलेसम्म वास्तै गरेको छैन। हामी एउटा ग्रेजुटी एउटा किन बस्नु पर्यो, के के कारणले बस्नु पर्यो भन्दा हामी हाम्रो जुन चाहिँ पाउने पैसामा त उसले टेर्दैन, सरकारको कुरै सुन्दैन। जति पनि पाहाडमा जति पनि भएको नेताहरू छ उहाँहरूले पनि कुरा राखिदिनु भयो, मालिकहरूसँग कुरा राख्नुभयो, तर उहाँले अहिलेसम्म नटेरेको जस्तो भइरहेको छ। त्यसले गर्दा हामी दुःखी छौँ है। यो कुरोमा छिटोभन्दा छिटो हाम्रो के अरे यो अवस्था छ, यो जटिल अवस्था छ, यो ग्रेजुटी, पिएफ, एलटिए है सबै कुरो लिएर अन्तखेरि कुरा के भन्नु चाहन्छु भनेदेखि यहाँ बगान बन्द भयो भनेर भन्ने कुराहरू सुन्नुमा आउँदैछ होइन। यो मिडियामा पनि एउटा भइसकेको छ, तर अहिले यहाँ फिलहालमा एउटा जति पनि एउटा डिपार्टमेन्ट छ, यहाँ चौकीदार भयो, हस्पिटल भयो, धेरै डिपार्टमेन्टहरू छ। उहाँ डिपार्टमेन्टहरूको पैसा अहिले पनि हाल्दैछ। कारण के हो यो चाहिँ हामीले बुझ्नु सकेको छैन मालिकको। अब यहाँ ताला लगाइरहेको छ, सिली मारिरहेको छ, फेरि पैसा हाल्दैछ, त्यो कुरो चाहिँ हामीले बुझ्नु सकेन। तर छिटोभन्दा छिटो चाहिँ यो सरकार पक्षले यो हाम्रो अवस्था, यो विचार, यो पिएफको ग्रेजुटीको सबै विचार लिएर चाहिँ छिटोभन्दा छिटो विचार गरोस् भन्दै म दुईटा शब्दलाई म हजुर,
होइन, अलिकति प्रश्न राख्न चाहेँ नि है। हजुर त रिटायर हुनुभयो यो लंगभिउ चियाबारीबाट है, कति भयो रिटायर हुनुभएको?
म रिटायर भएको 2023को।
23मा रिटायर हुनुभयो।
हजुर हजुर।
त्यतिखेर तपाईँहरूको पिएफ ग्रेजुटीहरू के कस्तो अवस्था?
हाम्रो पिएफ चाहिँ म मोटामोटी कम्ती पाएको थियो होइन। 2013देखिको पैसा नबुझाएको खण्डमा अब 2013देखिको पैसा बुझाएको भएदेखि हामीले 12सम्मको चाहिँ त्यही पनि अब 3-3 महिनाको पैसा हालेको थियो, 16 र 17को होइन। अब एक सालको हाल्नुपर्नेमा माने 3-3 महिनाको पैसा हाल्यो, त्यसले गर्दा हाम्रो धेरै एमाउन्टहरू घट्यो है। अब हामी चाहिँ त्यो चाहिँ किन भने हाम्रो जति पनि लङ्बीको मात्रै नभएर अल माने टी गार्डनको मान्छेहरूको चाहिँ त्यो चाहिँ पसिना गालेको पैसा मागेको हो नि त हामीले।
हजुर।
हामीले चाहिँ पसिना गालेको थियौँ र त्यो पसिनाको कमाइ मागेको हो नि त हामीले। किनकि हामीले त भिख माग्नु त गएको होइन नि त मालिकलाई। हामीले यत्रो दुःख सुख गरेर नाना थरी साँपले हाम्रो मान्छे साँपले ठुङ्गी बारुलाले खाई किसिम गरेको पैसा त्यो मागेको हो नि त। त्यो दिनुलाई पनि उसलाई माने एउटा लङ्बीको मान्छेमाथि उसलाई मालिकलाई दया माया छैन, खालि उसलाई पुँजी कमाऊ, रिसोर्टहरू बनाऊ, त्यही मात्रै छ उसलाई। तर बगानको माथि पनि एउटा देखभाल गर त, माया गर त। आज यही बगानमा बडो 40,000 45,000 पत्ती टिपेर, कच्चा पत्ती टिपेर यहीँबाट फ्याक्ट्री हामी हो, रातभरि 24 घन्टा फ्याक्ट्रीमा काम गरेर आज यही बगानबाट कमाइ गरेर के अरे डागाले 12वटा 13वटा बगान किनेको यही बगानबाट, यही बगानको मालिक। तर आज किन यस्तो हुँदैछ यो बगान? तर उसले पनि अलिकति बगानमा आएर माने सोधपुछ कहाँ के भएको छ, कसो भएको छ सोध्नुपर्ने काम चाहिँ उसको हो नि त, मालिककोबाट पनि हुन्छ है यो कुरो चाहिँ। किनभने बगान त्यसै बिग्रिएर जाँदैन। मालिकले पनि म्यानेजर सही ढङ्गको राख्नु पर्यो होइन। हुन त अब मालिक अब आउनु सक्दैन, तर पनि वहीँ बसेर भए पनि, कलकत्तामा बसेर भए पनि अलिकति प्रेसर चाहिँ दिनुपर्ने थियो म्यानेजरलाई। तर त्यही नभएको खण्डमा आज बगान यस्तो अवस्थाको भयो।
र आज तपाईँ रिटायर भएको नि धेरै वर्ष भइसकेको रहेछ है।
हजुर हजुर
सुरुमा अब सबैले हामीले अहिले वर्तमान स्थिति त हामीले देखाइरहेको छौँ, सामाजिक सञ्जालमा हामीले देखाइरहेको छौँ, तर सुरुमा तपाईँ जब बगानमा लंगभिउ चियाबारीमा लाग्नुभयो, भर्ना हुनुभयो है, त्यतिखेर के कस्तो राम्रो अलिकति विस्तार रूपमा बताइदिनुहोस्।
हजुर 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 हजुर। ए त्यति बेलाको माहौल जुन चाहिँ थियो, हामी 80 सालमा लागेको, हाम्रो माने डाकाको पेट थियो, वाइके डाका कम्पनीको नाम हो वाइके डाका।
हजुर, डागा भनेको कम्पनीको नाम?
त उहाँको टाइममा एकदमै राम्रो, बहुतै राम्रो थियो। माने लेनदेनमा सबै कुरो हामीले ताकि हामीले काम गर्दाखेरि यहाँनिर अनि बोनस दिएको पनि हामीले थाहा नपाउँथ्यो। एक महिना अगाडि बोनस बाँडिसकेको हुन्थ्यो।
हजुर,
त्यस्तो पनि भएको हो यो बगान। माने यो कति बेला भयो माने यस्तो कुरो भन्दाखेरि चाहिँ हामी 80 सालदेखि यताको हामीले काम गर्दै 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 जाँदाखेरि अनि यो बगान चाहिँ तपाईँको यो जुन चाहिँ अग्रवालले किने यो चाहिँ 2004 र 5 को बिचको कुरा हो। अब यही मालिक हो, यही मालिकले माने फ्याक्ट्रीमा आगो लाग्यो, आगो लागेर बनायो सबै कुरा। हामीलाई त्यति बेला हामीलाई यो भयो कि माने यो मालिकले चाहिँ बगान राम्रो चलाउने रहेछ भन्ने भयो। त्यहाँदेखि उता चाहिँ बिग्रिँदै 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 गयो। यो 17को आन्दोलन भयो तपाईँको, त्यहाँदेखि बिग्रियो। 7को आन्दोलनमा त त्यसै अलरेडी तपाईँको पात डल्लै बन्द भयो 305 दिनको स्ट्राइकमा। तर त्यहाँदेखिको चाहिँ यो मालिकहरूलाई पनि अब मार्ग पर्दै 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 कमाइ उठाउनु पाएन, त्यसले गर्दा मार्ग परेको पनि हुनसक्छ। मार्ग परेर चाहिँ माने बगानको मालिकहरूले चलाउन नसकेको। तर पनि हाम्रो मान्छेले त काम त गरेको हो नि त, त्यो फल त दिनु पर्यो नि त उसले त, त्यो फल न।
अहिले डागा कम्पनीले चलाउँदै थियो, अहिले चाहिँ कुन मालिकले चलाउँछ?
अहिले चाहिँ गोविन्दगढ, हामीले सुन्नुमा आएको चाहिँ गोविन्दगढ हो, तर उहाँको खासै नाम के हो त्यो चाहिँ अब चलेको उसको चल्ती नाम चाहिँ गोविन्दगढ हो।
हजुर, के चाहनुहुन्छ हजुरहरू? यसरी अनसन बसिरहनु भएको छ, वृद्ध वृद्ध पनि हुनुहुन्छ है, आफ्नो ज्यानलाई जोखिममा राखेर 72 घन्टे अनसन बसिरहनु भएको भन्नुभएको छ, के चाहनुहुन्छ हजुरहरूले?
हजुर। अब हामी चाहिँ के चाहन्छौँ भनेदेखि अब हाम्रो चाहिँ हामी चाहिँ ग्रेजुएटीको टिम अब भएन भन्यो भने अब यसको के छ, फेरि हामी फेरि ग्रेजुएटीको टिमबाट फेरि अर्को टिमलाई पनि हामी भएन भन्यो भने त हामीले त राख्नै पर्यो, बाध्यता बनाइसकेको छ हामीलाई। हाम्रो ग्रेजुएटीको टिमबाट नै हामी अझै 3 जना बसोस् भन्ने हामी यही चाहन्छौँ आफ्नो अधिकारको लागि।
र आज तिनजना बस्नु भएको छ नि है, नामहरू बताइदिनुहोस्।
नाम उहाँको भयो, मेरो नाम भयो मदन लुवागुन, अनि उहाँको भयो किशोर प्रधान, उहाँको भयो के अरे हजुर तिनजना।
तपाईँहरू बोल्नुहुन्छ कि भन्नुहुन्छ कि भन्नुहुन्छ कि? र तपाईँ लङ्गबीकै श्रमिक हुनुहुन्छ है, अनसन बसिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर।
जय श्रमिक। म एउटै कुरो भन्न चाहन्छु, मेरो लङ्गभ्यूको जति पनि माथि थलिपाखादेखि लिएर कालीखोलासम्मको पर्मेन्टी वर्करहरू छन्, अनि दुर्पिनदेखि लिएर दुधेसम्ममा पर्मेन्टी वर्करहरू छन्, जति पनि लङ्गभ्यूमा पर्मेन्टी वर्करहरू हुनुहुन्छ सबैले हामी जस्तै आज हामी हेर्नुहोस्, तपाईँहरूको आँखाको सामुन्ने आज हामी 66 वर्ष पुगेर हामी रिटायर भएर पनि आज यो बगानको निम्ति आफ्नो हक र अधिकारको निम्ति आएर हामी यहाँनिर बसिरहेको अनसनमा बसेको छौँ। हेर्नुहोस्, तपाईँहरूले पनि सबैले बुझिदिनुपर्छ। लङ्गभ्यूको जति पनि मेरो प्यारो दाजुभाइ दिदीबहिनी छ, दाजु भाउजू काका काकी सबैजना मेरो सन्तान हो लङभ्यूको। किनभने म यो लङभ्यूको बासिन्दा हो। मैले यो लङभ्यूमा 2077 सालदेखि मैले यो बगानमा काम गरेर आएको हो। हेर्नुहोस्, त्यति बेलादेखिको काम गरेर आउँदाखेरिसम्म त आजसम्म हाम्रो पाउने अधिकारको लागि हामी आफै अनसन बस्नु पर्दैछ। त्यस कारणले गर्दा सबले सब काँधमा काँध काँध दिएर हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूको निम्ति हो, हाम्रो निम्ति मात्रै होइन, तपाईँहरूको निम्ति पनि हो। हामीले मात्रै गरेर हुन्न, सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि सबैले यसरी अनसनलाई काँधमा काँध मिलाइदिनु भयो भने हाम्रो पाउने अधिकार पनि पाउनु सक्छ होला भन्ने म आशामा पनि छु। अनि विशेष मेरो जति पनि पाउनुपर्ने अधिकारहरू छ, हेर्नुहोस्, मैले छोक्रादेखि काम गरेर आएको मान्छे आज रिटायर बसेको 2023मा, आज 2023मा बस्दाखेरि अहिलेसम्म मेरो पिएफ पनि पुरा मात्रामा पाएको छैन। 2013देखिको उता त बाँकी नै छ। अनि भएन आफ्नो पाउने पर्ने ग्याजुएटी पैसा आज बुढेसकाललाई बुढेसकालको लट्ठी भनेर खानु पाउँछ कि भन्ने आशा थियो। र हामी बसेको आज 2023देखि 2026 लागिसक्यो, अहिलेसम्म पनि हाम्रो पैसा पुरा भइसकेको छैन। र पहिला त भन्दै थियो जुन बेलामा मालिकले राखेको भनेर भन्थ्यो म्यानेजरले, खै म्यानेजरले राखेको हो या मालिकले राखेको हो? यदि मालिकले राखेको हो भने पनि हाम्रो क्लियर हुनुपर्ने थियो, यदि यहाँ म्यानेजरले राखेको हो भने पनि हाम्रो क्लियर हुनुपर्थ्यो। तर म्यानेजरले जति पनि भन्दै थियो हामीलाई 2024सम्म तिम्रो क्लियर गरिदिन्छु भनेर हामी कतिचोटि अफिसमा बस्यौँ, डिस्कस गऱ्यौँ, तर उहाँले भन्थ्यो 2024मा तपाईँहरूको क्लियर हुन्छ, नचिन्ताउनुहोस्। 2025मा पनि हुन्छ भने 2025मा पनि छैन। आज 2026 लाग्यो, आज बगानको अवस्था झन् साह्रो झन् साह्रो झन् साह्रो खतम बनाएर गइराखेको छ। आज हेर्नुहोस् बगान पनि बन्द जस्तो बनाइराखेको छ। बन्द त भएको छैन यो बगान, किन बन्द भयो? बन्द त भएको छैन नि, किन? पेमेन्ट त हाल्दैछ, बन्द भएको भए त पैसा नहाल्नु पर्ने, उसको गार्डलाई पैसा नहाल्नु पर्ने, बिच बिचमा पैसा त हाल्दैछ। भन्नुको अर्थ त जनतालाई बन्दको जस्तो देखाउने देखाउटी मात्रै हो यो एउटा। किन यिनीहरूको भित्री भित्री सबै काम गरिराखेको छ, चलिराखेको छ। हामी एउटा मजदुरलाई, हामी एउटा रिटायरमेन्टलाई हामीलाई पैसा दिनुको लागि निकै उनीहरूलाई कष्ट पर्दैछ, के कारणले हो? र त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ झट्टैभन्दा झट्टै हाम्रो न्याय पाओ जाओस्, होइन भने अझै यो न्याय हामीले पाएनौँ भनेदेखि हामी अझै अनसन बस्नु चाहिँ तयारी नै छौँ। जति पनि हामी रिटायर छ, जति पनि हामी लङभ्यूको रिटायरमेन्ट छ, सबै आएर हामी यहाँनिर अनसनमा बस्नेछौँ। जबसम्म हाम्रो पिएफ ग्याजुएटी पूर्ति हुँदैन, पक्किल हुँदैन, तबसम्म हामी यो अनसनलाई हामी छोड्ने छैनौँ।
अघि हजुरले भन्नुभयो नि, सबैलाई आह्वान गर्नुभयो अनसनमा बस्दिने भनेर आह्वान गर्नुभयो नि है।
हजुर हजुर
पहिलाको आन्दोलन हेरिकन अहिले त धेरै नै श्रमिकहरू एकजुट भइसकेको छ।
हजुर
लङ्बीको मात्रै नभएर पहाडमा जति पनि बगानको श्रमिकहरू छ यहाँनिर हजुरहरूलाई सघाउन आइरहनु भएछ, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर प्राय हजुर मेरोबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दार्जिलिङ डिस्ट्रिक्टबाट जति पनि चिया बगान थियो, जतिवटा पनि चिया बगान छ, सबै मजदुरहरूले आज हाम्रो लङभ्यूको यो अनसन देखेर अनि अनसनको धेरै लम्ती देखेर उहाँहरू पनि आउनुभयो, धेरै हामीलाई सहयोग गर्नुभएको छ, आएर हामीलाई हौसला दिनुभएको छ उहाँहरूले पनि। र म पनि फेरि के भन्न चाहन्छु भने जति पनि मेरो दार्जिलिङ डिस्ट्रिक्टमा भएको चिया बगान जतिवटा छ, यस्तो खालको हामीले जस्तो अनसन बस्नु नपरोस्, हामीले जस्तो कष्ट गर्नु नपरोस् र उहाँहरूको पनि बगान सुचारू रूपले राम्रो चलेर जाओस्, बढी बढ्तै भएर जाओस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you.
तपाईँ भन्नुहुन्छ कि अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
जय श्री।
छोटोमा सरकारलाई या सम्बन्धित विभागलाई के भन्न चाहनुहुन्छ?
अन्तमा के?
अब हाम्रो चाहिँ के हो भने एउटा सुझाव छ। अनि यो अस्तिको जुन चाहिँ मिटिङ भएको थियो त्यो मिटिङको पछाडि राम्रो राम्रो कुराहरू गर्नुभयो मिटिङलेमा होइन। अब मन्त्रीमण्डलले पनि हामी हेर्छौँ गर्छौँ भनेर उहाँहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अनसन उठाउनुपर्छ, तपाईँहरू अनसन उठाइदिनुहोस् भन्दाखेरि हामीलाई फेरि यस्तो हुन्छ नि त, अनसन उठाइसकेपछि कुरा के हुन्छ भने मन्त्रीमण्डलले गर्छु मात्रै भनेर हुँदैन नि। यदि मन्त्रीमण्डलले गर्ने हो भने चाहिँ एउटा कुरो अनसन बस्दा बस्दा चाहिँ उहाँहरूले मालिकलाई बोलाएर मालिकलाई कज्याएर अनि कति तारिक दिने हो, के हो, कुन पैसा दिने हो, ग्रेजुएटी दिने हो कि पिएफ दिने हो कि त्यो कुरो चाहिँ फैसला चाहिँ मन्त्रीमण्डलले गर्नु पर्यो नि त। यहाँ अनसन उठाएपछि भोलिको दिनमा के हुन्छ, हामीहरू गर्छौँ भन्ने कुरा हुन्छ, तर नगर्ला। हामीलाई चाहिँ त्यसमा चाहिँ आशावादी छुइनँ। त्यसले गर्दा हामी यो अनसन उठाउनु चाहँदैनौँ। किनभने अनसन उठाइसकेपछि त कुरा अलग भइगयो, यहाँ कुरा अलग भइगयो। किनकि यहाँ अब हुन त अब एउटा कुरा गऱ्यो भने अलिकति बाठो भयो भन्ला होइन, नेताहरू त हुन त अब थुप्रै छ, यहाँ थुप्रै छ नेता, तर सही ढङ्गको काम गर्ने नेता चाहिँ भएन इमान्दार। आज इमान्दार नेता भएको भए यो सब हामीले दुःख पाउँदैन। किनकि हामीलाई त्यहाँनिर रिटायर बस्ने बेलामा कसैले सोधी खोजी गरेन। यो सबै भुल भन्ती चाहिँ हाम्रै नेताहरूले गरेको हो नि त। आज जनताको एउटा जनतालाई माया थियो, जनतालाई माया गर्ने भएदेखि त राम्रोसँगले गरेको भएदेखि त राम्रो भएर जान्थ्यो नि त। त्यही कारणले चाहिँ राम्रो नगरेको खण्डमा हामी एकदमै दुःखी छु, हामी बहुत दुःखी छु। अरूभन्दा पनि हामी ग्रेजुएटीको टिम चाहिँ हामी दुःखी छौँ। त्यसले गर्दा यो अनसन उठाउन चाहदिनँ। छिटोभन्दा छिटो सरकार पक्षले यो कुरो चाहिँ यसको समाधान चाहिँ छिटोभन्दा छिटो गरिहाल्दा दिया जाओस् भन्दै म यति यो सानो वक्तालाई यहीँ शेष गर्छु। जय श्रमिक।